काठमाडौँको व्यस्त सडकमा एकजना पठाउ राइडर यस्ता छन् जो सुन्न र बोल्न सक्दैनन्, तर म्यासेज गरेकै भरमा आजसम्म हजारौं यात्रीहरूलाई उनीहरूको लोकेसनबाट गन्तव्य स्थानसम्म पुर्याएका छन्।
सबै मेसेजबाट गर्नुहुन्छ उहाँले। अब कतिले फोन पनि गर्नुहुन्छ अरे, अनि फेरि फोन गर्दा चाहिँ अलिक डिस्टर्ब हुन्छ, गाह्रो हुन्छ भन्नुहुन्छ, मेसेजबाटै।
उनी हुन् चितवनका 26 वर्षीय सुन्दर पौडेल, जो कुनै सिनेमाको नायकभन्दा कम देखिँदैनन्। ब्याचलर तेस्रो वर्षमा अध्ययनरत उनले बोल्न र सुन्न नसके पनि ग्राहकहरूसँग म्यासेजमा कुराकानी गर्न सक्छन्। त्यही म्यासेजको भरमा उनले करिब 2 वर्षको समय अवधिमा 6000 भन्दा बढी राइडहरू पुरा गरिसकेका छन्।
बिहानदेखि दिउँसो, अनि फेरि दिउँसोदेखि साँझसम्म पठाऊ, अनि फेरि साँझदेखि रातिसम्म कुकै हो।
सुन्दर यतिमा मात्र सीमित छैनन्। उनले 5 वर्षदेखि सेफको काम समेत गर्दै आइरहेका छन्। बिहान सबेरै पठाउ राइडर बनेर निस्कने सुन्दर साँझ परेपछि सेफको रूपमा काम गर्छन्। दिनमा 17 घण्टा काम गरेर उनले आफ्नो जीविकोपार्जन गर्दै आइरहेका छन्। अहिले उनको श्रीमती र एक छोरी समेत रहेका छन्। उनीहरू भने पूर्ण रूपमा सबल छन्।
अब आमालाई चाहिँ फेरि बोल्ने नै बुहारी चाहिने अरे क्या, त्यस्तो अरे।
ए अँ,
अब सुरुमा त मैले नि अब गर्न चाहिँ मानेको थिइनँ, सुरुमा चाहिँ उहाँलाई नदेख्दा चाहिँ गर्न मानेको थिइनँ।
उम्, उम्,
अब मानेको थिइनँ भन्दाखेरि मैले आमालाई हुँदैन होला, मेरो परिवारले नै मान्नुहुन्न त्यसो भनेको थिएँ।
अँ,
पछि कुरा गर्दै गएपछि फेरि बोल्नेको भए त हुन्थ्यो जस्तो त हुन्छ।
अँ।
अब घरिघरि त सोध्छु बोल्नु भएको भए फेरि के
के हुन्थ्यो बोल्नु भएको भए?
बोल्नु भएको भए त फेरि हुन्थ्यो होला नि अरू नै
भनेपछि उहाँले पठाओ चलाउँदा पनि त्यो हैरानी त हुन्छ होला नि है, किनभने मान्छेले फोन गर्छन्, कतिपयले अब बुझ्दैनन्, अथवा अब फेरि पैसा अब लिनको लागि पनि समस्या हुन्छ होला, भन्नुहुन्छ होला नि तपाईँले सेयर गर्न।
हुन्छ। त्यस्तो त केही पनि भन्नुभएको छैन मलाई।
उम्,
त्यही पनि अब कहिले कहिले यहीँ घरमै हुँदा नि फोन आइरहन्छ नि त, जाने बेलामा यसो मान्छे मिलाएर जानुहुन्छ नि त, अनि फोन गर्नुहुन्छ, अनि हामीले भनिदिन्छौँ यता आउनु भनेर, उहाँ बोल्न सक्नुहुन्न भन्छौँ, अनि जानुहुन्छ।
उम्, उम्, उम्,
अब दिनभरिमा त अब त्यस्तो कति हुन्छ होला नि त, अब हामी देख्दैनौँ।
उम्।
त्यही पनि कहिले कहिले त भिडियोहरूमा यसो देखिरहेको हुन्छु, अरू अरूलाई यसो फोन लिएर दिनुहुन्छ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। यति बेला म बुढानीलकण्ठमा आएको छु र सुन्दर पौडेल हुनुहुन्छ हामीसँग भने मुना पौडेल, अब दुईजना श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूको जोडीलाई एकदमै दर्शक महानुभावहरूले रुचाउनु भएको छ, साथ सपोर्ट गर्दै आउनु भएको छ। र जो सुन्दर पौडेल हुनुहुन्छ उहाँ भनौँ न शारीरिक रूपमा अलिकति भिन्नता हुनुहुन्छ, बोल्न सक्नुहुन्न, कान सुन्न सक्नुहुन्न, तर उहाँले 10 घन्टासम्म कुकको काम गर्नुहुन्छ र पठाओ दिनभरि चाहिँ पठाओ चलाउने काम गर्नुहुन्छ। उहाँको जुन दैनिक जुन जीवन चाहिँ एकदमै व्यस्त छ, उहाँ एकदमै व्यस्त हुनुहुन्छ र लगभग सुत्ने भनेको 6-7 घन्टाभन्दा बढी नहुने रहेछ हिसाब गर्दै जाँदा। र उहाँहरू एकदमै मेहनती जोडी हुनुहुन्छ, एक अर्कालाई एकदमै माया गर्नुहुन्छ। जुन उहाँको मायाको चिनोको स्वरूप चाहिँ एकजना छोरी पनि साथमा हुनुहुन्छ। अहिले जुन यो बुढानीलकण्ठमा उहाँहरूले जीविकोपार्जन गर्दै आउनु भएको छ। अब कतिपयले चाहिँ बोल्न नसक्ने, कान सुन्न नसक्नेले के गर्न सक्छ र भन्नेहरूका लागि चाहिँ एउटा यो उदाहरणीय भिडियो पनि हुनसक्छ भन्दै म मुना पौडेलजीसँग कुराकानी गर्छु र सुन्दरजीसँग चाहिँ म धेरै बोल्दिनँ, किनभने उहाँ बोल्न सक्नुहुन्न, उहाँले हाउभावले बोल्नुहुन्छ। अब कतिपयले बुझ्नु होला, कतिपयले नबुझ्नु होला, त्यस कारणले गर्दा बढी मुनाजीसँगै सोध्छु र केही थोरै चाहिँ म सुन्दरजीसँग नि सोध्छु भन्दै म मुनाजीलाई स्वागत गर्न लाएँ। स्वागत छ यहाँलाई, नमस्ते।
हजुर नमस्ते।
के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
तपाईँको नाम चाहिँ मुना खड्का कि मुना पौडेल?
म मुना पौडेल।
मुना पौडेल।
हजुर।
किन खड्का भन्न चाहनुहुन्न मुना?
म खड्का होइन, म पराजुली हो।
ए पराजुली हो है।
हजुर
भनेपछि पराजुलीबाट तपाईँ पौडेल हुनुभयो।
हजुर।
कति वर्ष भयो तपाईँ पराजुलीबाट पौडेल हुनुभएको?
4 वर्ष भयो।
4 वर्ष भइसक्यो।
हजुर।
भनेपछि तपाईँ के छ यो बुढानीलकण्ठमा पहिल्यैदेखि बस्दै आउनुभएको कि के हो खासमा?
होइन, म बिहा गरेर आएर हो यहाँ बसेको। त्योभन्दा अगाडि त विराटनगर इटरी।
इटहरी।
हजुर।
भनेपछि तपाईँको घर चाहिँ कता, माइती चाहिँ कता?
घर यहीँ भएको, चितवन। चितवन हो, यहाँ पनि हो। अनि मेरो माइती चाहिँ इटरी।
ए माइती चाहिँ इटहरी। भनेपछि घर चाहिँ चितवनमा पनि छ, यहाँ काठमाडौँमा पनि रह्यो है।
हजुर हजुर
भनेपछि तपाईँहरू यहीँको स्थानीय बासिन्दा हो।
हजुर। अब यहीँको भनौँ।
अनि को को हुनुहुन्छ परिवारमा चाहिँ यहाँ?
यहाँ हामी आमा, उहाँ अनि भाइ, देवर अनि दिदी हुनुहुन्छ एकजना, फुपू अनि मेरो छोरी। हामी यति कति 6-7 जना छौँ यहाँ पनि।
भनेपछि बुवा चाहिँ हुनुहुन्न, कता हुनुहुन्छ?
उहाँ हुन्छ चितवनमा, मम्मी हुन्छ, मम्मी बाबा उतै हुनुहुन्छ, सासू ससुरा।
ए चितवन। ए मम्मी बाबा चाहिँ उतै हुनुहुन्छ।
हजुर, खेतीपाती गर्नुहुन्छ।
भनेपछि ए तपाईँ र यहाँ भाइ हुनुहुन्छ भनौँ न, उहाँको भाइ देवर, तपाईँ, जे होस् सानो परिवार नै रह्यो है।
हजुर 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 हजुर
अनि के छ अब सुन्दरजीलाई चाहिँ ठ्याक्कै चिनाउन पर्दा चाहिँ, किनभने उहाँ बोल्न सक्नुहुन्न है, कान पनि सुन्न सक्नुहुन्न, ठ्याक्कै तपाईँले के हो बताइदिनुहोस् त।
हजुर। उहाँ अब यस्तै हुनुहुन्छ अरे सानैदेखि, जन्मेदेखि नै, जन्मबाटै अब त्यही हो।
ए सानैदेखिबाट उहाँले बोल्न पनि नसक्ने, सुन्न पनि नसक्ने, जन्मजातै।
हजुर यस्तै। हजुर, जन्मजातै यस्तै हुनुहुन्छ अरे।
तर उहाँ एक्स्ट्रा ट्यालेन्ट हुनुहुँदो रहेछ क्या है सुन्दरजी, एकदमै ट्यालेन्ट भनौँ न।
हजुर
अब उहाँले बोल्न नसके पनि सुन्न नसके पनि जुन हामीभन्दा एकदमै फरवार्ड हुनुहुन्छ।
हजुर हजुर, धेरै फरवर्ड हुनुहुन्छ उहाँ त। सबै कुरामा इन्ट्रेस्ट गर्नुहुन्छ लिन, हरेक चिजमा।
कतिको खुसी लाग्छ आफूले भनेको जुन भनौँ न, आफूले सोचे भन्दा नि बढी ट्यालेन्ट अथवा भनौँ न बुझ्ने श्रीमान भएकोमा?
खुसी लाग्छ अब उहाँ गरिरहनु भएको छ सबै थोक, खुसी छु।
अहिले चाहिँ कति वर्षको हुनुभयो हाम्रो सुन्दरजी? कति वर्षको हुनुभयो, तपाईँ कति वर्षको?
उहाँ हुनुभयो होला 27, 25 होइन 26 27 त्यस्तै हो।
27 वर्ष।
म पनि त्यही 24 25।
ए 24-25 है। भनेपछि इटहरी र चितवनको मान्छे चाहिँ अब कसरी भेट भयो त सुरुवातमा चाहिँ? अब तपाईँ त्यति टाढा इटहरी हुनुहुँदो रहेछ, उहाँ चितवन हुनुहुँदो रहेछ होइन, चितवनबाट इटहरीसम्म भेट भयो।
फोन मार्फत। उहाँ होइन, उहाँ त सानैदेखि काठमाडौँ नै बस्नु भएको अरे। चितवनबाट सानैमा आउनुभएको अरे। अब यतै पढाइ भएर अनि यतै हुनुहुन्छ धेर जसो त, उता जानुहुन्न।
देखेको हुँदैन लेखेकै हुनुपर्छ भनिन्छ नि मुनाजी, सही हो?
हजुर हो रहेछ। मैले पनि नदेखी नभइकन आइयो कहाँबाट, अब त्यत्रो टाढाबाट होइन। अब देख्न त देख्यो अलिअलि त्यही फोनमा अलिअलि कुराकानी भयो अनि भयो।
कुराकानी अलिअलि मात्र भयो, धेरै भएन।
हजुर। होइन, घर परिवारसँग भयो। अब अनि सुरुमा घर परिवारसँगै भयो अनि उहाँसँग पछिबाट।
ए पछि चाहिँ उहाँसँग भयो।
हजुर।
भनेपछि अब तपाईँ इटहरी र अब चितवन कसरी चाहिँ अब कुराकानी भयो? सुरुमा चाहिँ कहाँ हो भेट भएको तपाईँहरूको दुईजनाको?
भेट भएको त मोबाइलमै।
मोबाइलमा।
हजुर।
कसरी, फेसबुकबाट?
होइन, त्यसरी भेट भएको होइन, आफै आफ भेट भएको होइन। जे होस् पठाउनु भएको उहाँको घरको मान्छेहरूले मलाई चिनेको भएर। मलाई त अब म त थाहा थिएन, म त अब यहाँ काठमाडौँ नै अब खोइ पहिला एकदम सानोमा आएको हो, मलाई त्यसपछि आएको थिइनँ। अनि मेरो बहिनीले गरेर यहाँ आमा र बहिनीको कुरा भएर, उनीहरूको कुरा भएर अनि उहाँहरूले चिनेर अनि उसले नि कुरा राखे, आमाले नि कुरा राख्नुभयो, अनि त्यसरी चाहिँ भेट भएको।
के छ, भेट भइसकेपछि चाहिँ अझ माया प्रेम नजिकी हो कि के हो खासमा? सुरुमा त अब कुरा गर्ने बित्तिकै त बिहे गर्नै पर्छ भन्ने पनि थिएन नि त है।
थिएन त्यो त, अब कुरा गर्दै जाँदाखेरि के हुन्छ भन्ने त थियो। अब त्यही हो, म अब मेरो तर्फबाट चाहिँ अब मलाई त अब सुरुमै उहाँ अब मन परेकै हो। अब उहाँलाई चाहिँ के थियो थाहा छैन। ठिकै छ।
भनेपछि अब हेर्दा हिरो ह्यान्डसम देखिसकेपछि अब मन नलोभिने कोही भएन है।
हजुर, त्यस्तै होला, ठिकै छ। अब चाहिँ लोभे नि अब त राम्रै छ।
तपाईँलाई चाहिँ के लाग्यो, के कुरामा चाहिँ तपाईँलाई ठ्याक्कै मन परेको थियो त्यो समयमा, भनिदिनुहोस् त।
होइन, हेर्दाखेरि त्यस्तो लाग्दै नलाग्ने कि उहाँ अब जस्तो हुनुहुन्छ त्यस्तो। अब यसो फोटोसोटो हेर्दा पनि त्यही पनि अब हुन्छ भन्ने त थिएन, कुरा गर्दै जाऊँ के हुन्छ भन्ने थियो।
ए बोल्न नसक्ने कान नसुन्ने भने तपाईँलाई विश्वासै लागेको थिएन उहाँलाई देखेर?
विश्वासै लागेन मलाई त, त्यही पनि अब
किन खासमा त्यो विश्वास नलाग्नुको कारण चाहिँ?
खोइ के हो मलाई पनि थाहा भएन।
अहिले पनि उहाँ बोल्नुहुन्छ जस्तै देखिन्छ नि त, हिरो हुनुहुन्छ है, सबै अब काम उहाँले जुन नबोली पनि नसुने पनि सबै गर्नुहुन्छ, त्यही भएर पनि तपाईँलाई त्यो भिन्नतै पाउनु भएन।
हजुर, अब त्यति बेला त अब थाहै भएन नि त उहाँ कस्तो हुनुहुन्छ भनेर। पछि पछि कुरा गर्दै गएपछि त्यही पनि राम्रै हुनुहुन्थ्यो, राम्रै लाग्यो।
पहिला चाहिँ के भयो कुरा भएको थियो?
पहिला कुरा त अब त्यस्तो केही होइन खासै, आमासँगै भएको, यहाँको आमासँग भएको हो। अनि आमाले नि अब ठिकै छ, हाम्रो घर राम्रो छ, तिमी आयो भने दुःख पाउँदिनौ, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। अब आमालाई चाहिँ फेरि बोल्ने नै बुहारी चाहिने अरे के, त्यस्तो अरे।
ए ए
अब सुरुमा त मैले नि अब गर्न चाहिँ मानेको थिइनँ, सुरुमा चाहिँ उहाँलाई नदेख्दा चाहिँ गर्न मानेको थिइनँ। अब मानेको थिइनँ भन्दाखेरि मैले आमालाई हुँदैन होला, मेरो परिवारले नि मान्नुहुन्न त्यसो भनेको थिएँ। पछि कुरा गर्दै गएपछि फेरि
अनि तपाईँको परिवारमा पनि त्यो चिन्ता भयो होला नि, अब ज्वाइँ फेरि बोल्न नसक्ने खान नसक्ने छोरी के गरी पाल्छ होला के होला भन्ने त्यो भयो कि भएन डर चाहिँ?
त्यो त धेरै भयो भयो नि, किन नहुनु, त्यो त जसलाई नै हुन्छ नि। अब सधैँ मान्छे त कहाँ त्यसरी जान्छन् भनेर भन्नु नि भयो। अब
कुरोहरू आए है,
आयो अनि अब भयो त्यस्तै।
तर माया प्रेममा अब कसरी छेकेर छेकिँदैन रहेछ है।
हजुर होला।
भनेपछि अनि सुरुमा चाहिँ जो सुन्दर पौडेलजी हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँले कहाँ भेट्नु भएको थियो सुरुमा?
सुरुमा त उहाँ नै मलाई लिँदा जाँदा भेट भएको।
ए सिधै सिधै लिन जानुभयो उहाँ इटहरी?
अब उहाँ त घरमा त मेरो मान्नुभएको थिएन, त्यही पनि अब जसरी लगे नि तँलाई इच्छा छ भने जा भनेर त्यसरी भन्नुभएको थियो
कसले?
उहाँहरूले।
ए
अनि उहाँको ठुलो फुपू र उहाँ जानुभएको थियो मलाई लिन, बिहा गरेर आएको होइन, यहीँ आएर गरे हो।
ए ए यहाँ आएर चाहिँ विवाह गर्नुभयो।
हजुर यहीँ।
भनेपछि तपाईँहरू एक अर्कामा छोड्दै नछोड्ने त्यो सम्म पुग्नु भयो पछि चाहिँ।
खोइ त्यस्तै भयो होला।
पहिलो कुरा चाहिँ के भएको थियो उहाँसँग?
पहिलो कुरा त्यस्तो खासै त केही भएन, राम्रै छ भन्नुभएको थियो। त्यस्तै अब घर परिवार छ मेरो, आएपछि त्यही दायाँ बायाँ गर्नु पाइँदैन, घर परिवार हेरेर बस्नुपर्छ। फेरि अरू केटीहरू जस्तो त अब फेरि छुट्टिएर बसौँ भन्न पाउँदैनौ, त्यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो उहाँले। सुरुमै त्यस्तो गर्नुहुन्थ्यो।
ए हो है, सुरुमै उहाँ एकदमै व्यवहारिक। भनेपछि अनि तपाईँ जस्तो कि अब विवाह गर्दै गर्दाखेरि चाहिँ भनौँ न उहाँसँग कुरा गर्न ओर्न चाहिँ कतिको गाह्रो भयो सुरुमा?
गाह्रै हुन्थ्यो त्यस्तो। अब म्यासेजमा कुरा गर्थेँ म त, म्यासेजमा मात्रै हो। मैले नि अब म्यासेजबाटै सबै कुरा भन्थेँ, उहाँले नि अब फर्काउनुहुन्थ्यो सबै थोक। अब यसो बुझाउने मान्छे नै हुनुहुन्थ्यो होला छेउमा बसेर, यसो अलिक बुझ्नुहुन्न भनेर म अब लामो लामो म्यासेज नै गर्थेँ त्यत्रो। हो त्यसरी म्यासेजबाटै हो, भिडियो कलमा त भएको होइन, भिडियो कलमा नि होइन। अब म त जान्दिनँ नि त, आमाहरूसँग चाहिँ भिडियो कलमा भएको यहाँनिर, उहाँसँग चाहिँ भिडियो कलमा भएन। भिडियो कल गर्दा नि यता आमाहरूलाई दिनुहुन्थ्यो उहाँले।
ए भिडियो कल गर्दा पनि आमालाई दिनुहुन्थ्यो है। भनेपछि भनौँ न तपाईँहरूको जुन जोडीलाई लिएर होइन अहिले एकदमै सामाजिक सञ्जालमा पनि धेरैले राम्रो भनिराख्नु भएको छ, कस्तो लाग्छ त्यस्तो हुँदै गर्दाखेरि चाहिँ?
हजुर राम्रो लागेको छ, अब सही रहेछ, अब मैले पनि गरेको डिसिजन जस्तो लाग्छ। ठिकै छ, राम्रो छ, अब गरिरहनु भएको छ सबै थोक काम।
त्यो समयमा अब के हुने हो कसो हुने हो भन्ने कति ठुलो डर थियो, त्यो चिन्ताको साथ विवाह बन्धनमा बाँधिसकेपछि अहिले जुन सुन्दरजीको यो चर्चा हुँदै गर्दा चाहिँ एकदमै गर्वको महसुस पनि भएको छ है।
हजुर
कतिपयले त के के भन्थे होला होइन, कुरा काट्थे होला, अहिले उनीहरूको मुख त बन्द भएको छ नि।
होइन, राम्रै छ उहाँको, त्यस्तो कुरा काट्ने त होइन, अलि दुःख हुन्छ तँलाई चाहिँ भन्ने कुरा थियो। कुरा नबुझ्ने हुन्छ, फेरि दुःख हुन्छ पछि गएर भन्ने मात्रै कुरा थियो, त्यस्तो नराम्रो।
अहिले भनिदिनुहोस् त, दुःख छ कि छैन?
दुःख भनेको कस्तो दुःख भन्दाखेरि अब कुरा बुझ्दैन भन्नेको दुःख।
अहिले नि, अहिले चाहिँ के छ?
ठिकै छ, अब अहिले अलिअलि बुझ्छु, त्यही हो।
तपाईँले कुरा राम्रोसँग अझै नै बुझ्नुहुन्न श्रीमानको है?
किनभने अब मैले साङ्केतिक सिकेको छैन नि त, साङ्केतिक त अब सिक्नुपर्छ उहाँको लागि, नभएदेखि अब बुझ्न त अलिक गाह्रै हुन्छ।
अनि पढाइ चाहिँ के छ तपाईँको? कति हो पढाइ अनि श्रीमानको कति हो पढाइ?
मेरो त धेरै होइन, 10 मात्रै हो।
ए, 10 कक्षा पास गर्नुभयो तपाईँले।
हजुर।
अनि तपाईँको श्रीमानले कति पढ्नु भएको छ?
उहाँ त पढ्दै हुनुहुन्छ अझै,
अझै नै पढ्दै हुनुहुन्छ।
पढ्दै काम गर्दै त्यस्तै गर्नुहुन्छ उहाँको।
त्यसै के छ अब उहाँको जुन दैनिकी चाहिँ के हुन्छ खासमा? उहाँले अब पठाओ पनि चलाउनु हुँदो रहेछ, एउटा कान सुन्न नसक्ने बोल्न नसक्नेले पनि एउटा पठाओ चलाउन सकिँदो रहेछ है भन्ने जुन एउटा उदाहरण दिनुभएको छ, त्यसको साथसाथै उहाँ अब कुनै होटेलमा कुक पनि गर्नुहुन्छ है?
हजुर हजुर, गर्नुहुन्छ। बिहानदेखि बेलुकासम्म त्यही हो, बिहानदेखि दिउँसो, अनि फेरि दिउँसोदेखि साँझसम्म पठाऊ, अनि फेरि साँझदेखि रातिसम्म कुकै हो उहाँको काम।
कति घन्टा काम गर्नुहुन्छ होला है लगभग? उहाँले त धेरै नै काम गर्नुहुँदो रहेछ।
हजुर, उहाँ घरमै बस्नुहुन्न, बिहान उठेदेखि अब एकैचोटि सुत्ने बेला मात्रै आउनुहुन्छ, त्यही हो।
ए, सुत्ने बेला मात्र है।
बिहान उठ्ने बित्तिकै जानुहुन्छ। हजुर।
अनि के छ, झगडा चाहिँ कतिको हुन्छ?
झगडा त हुँदैन।
हुँदैन? डिस्कस हुँदैन कहिलेकाहीँ?
हुँदैन हुँदैन, भएकै छैन हाम्रो। अब के भन्नु,
तपाईँलाई चाहिँ अनि कहिलेकाहीँ त्यो भनौँ न पछुतो लाग्ने, अलिक तनाव हुने, त्यो चाहिँ कहिले भयो कि भएन?
छैन भएको
भएन है, कहिले पनि भएन। भनेपछि कहिले पनि त्यो दुःखको त्यो महसुस चाहिँ तपाईँले गर्न परेन?
छैन, अहिलेसम्म त राम्रो छ।
राम्रो छ है।
हजुर।
अनि के छ अब उहाँ चाहिँ अझ बोल्न सक्नु भए हुन्थ्यो भन्ने त्यो मनमा चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ अलिअलि त, अब के भन्नु, सक्नुहुन्न, बोलेको भए त हुन्थ्यो जस्तो त हुन्छ। अब घरिघरि त सोध्छु बोल्नु भएको भए फेरि के
के हुन्थ्यो बोल्नु भएको भए?
बोल्नु भएको भए त फेरि हुन्थ्यो होला नि अरू नै उहाँको।
यति हिरो हुनुहुन्छ है। अनि बोल्नु भएको थियो भने फेरि झगडा पनि बढी हुन्थ्यो होला।
ठिकै छ जे हो। बोल्नु भएको भए त यति छिटो बिहा गर्नुहुन्थेन होला।
भनेपछि तपाईँ पनि यहाँ हुन्थेन थियो होला है।
उही हुन्थेन होला।
अनि तपाईँको के छ अब सन्तानको रूपमा अब एउटा छोरी हुनुहुन्छ होइन?
हजुर, छोरी छिन् एउटा,
भनेपछि छोरी चाहिँ अहिले कति वर्षको हुनुहुन्छ?
छोरी 2 वर्ष भयो।
2 वर्ष है।
हजुर।
अनि के छ अब तपाईँको घर परिवारबाट चाहिँ के छ अहिले साथ सपोर्ट तपाईँलाई?
साथ सपोर्ट ठिकै छ, राम्रै छ, अब जे होस् राम्रै छ भन्नुहुन्छ।
मम्मी बुवाले के भन्नुहुन्छ अहिले?
केही पनि भन्नु न, राम्रै छ। अब ज्वाइँले राम्रै गरिरहनु भएको छ, हेरेर खुसी लाग्छ। यसो भिडियो सिडियो नि हेरिरहनु हुँदो रहेछ, मैले नपठाए पनि, अनि राम्रो गर्नुभएछ ज्वाइँले भन्नुहुन्छ।
ए, अनि के छ ससुराली लिएर कतिचोटि जानुभयो?
ससुराली त उहाँ जानुभएको छैन, त्यही सुरुमा एकचोटि हो मलाई लिँदा जानुभएको, त्यसपछि जान पाउनु भएको छैन।
ए, भनेपछि समय व्यस्तताले कि अन्य कारण हो?
हजुर। होइन, समयले नै हो, समय व्यस्तताले नै हो उहाँ जान पाउनु नभएको। म पनि धेर गएको छैन, एकैचोटि हो गएको, नानी जन्मेपछि एकचोटि गएर आएँ।
एकचोटि गएर आउनुभयो है।
हजुर।
भनेपछि अब समय सबै मिलाउनु पर्ने हुन्छ है।
हजुर।
अनि के छ अब सुन्दरजीले चाहिँ जस्तो कि अब पठाओ चलाउनुहुन्छ, उहाँले कसरी त्यो काम गर्न त्यो सम्भव रहन्छ खासमा?
सबै मेसेजबाट गर्नुहुन्छ उहाँले। अब कतिले फोन पनि गर्नुहुन्छ अरे, अनि फेरि फोन गर्दा चाहिँ अलिक डिस्टर्ब हुन्छ, गाह्रो हुन्छ भन्नुहुन्छ, मेसेजबाटै चाहिँ गर्दै हुन्थ्यो भन्नुहुन्छ। या कहिले कहिले चाहिँ अब घरमै हुँदा पनि फोन आउँछ, अनि हामीले भनिदिन्छौँ यता आउनु यस्तो लोकेसनमा भनेर।
भनेपछि उहाँले पठाओ चलाउँदा पनि त्यो हैरानी त हुन्छ होला नि है, किनभने मान्छेले फोन गर्छन्, कतिपयले अब बुझ्दैनन् अथवा अब फेरि पैसा अब लिनको लागि पनि समस्या हुन्छ होला, भन्नुहुन्छ होला नि तपाईँले सेयर गर्न।
हुन्छ। अँ हो। त्यस्तो त केही पनि भन्नुभएको छैन मलाई। त्यही पनि अब कहिले कहिले यहीँ घरमै हुँदा नि फोन आइरहन्छ नि त। जाने बेलामा यसो मान्छे मिलाएर जानुहुन्छ नि त, अनि फोन गर्नुहुन्छ, अनि हामीले भनिदिन्छौँ यता आउनु भनेर, उहाँ बोल्न सक्नुहुन्न भन्छौँ, अनि जानुहुन्छ। अब दिनभरिमा त अब त्यस्तो कति हुन्छ होला नि त, अब हामी देख्दैनौँ। त्यही पनि कहिले कहिले त भिडियोहरूमा यसो देखिरहेको हुन्छु, अरू अरूलाई यसो फोन लिएर दिनुहुन्छ बोल्ने मान्छेहरूलाई फोन बोल भनेर, बोलिदेऊ भनेर।
ए, तपाईँ चाहिँ अब गृहिणी हुनुहुन्छ, तपाईँ चाहिँ के गर्नुहुन्छ, घरमै बस्नुहुन्छ, अब सानो नानी छ, नानीलाई हेर्न पर्यो है।
हजुर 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 हजुर
ए भनेपछि अब श्रीमानलाई चाहिँ तपाईँले जुन फुल सपोर्ट गरिराख्नु भएको छ है, जुन एउटा भनौँ न साहसी महिलाको पनि भन्न चाहन्छु, किनभने महिलाले नै गर्दा होइन कतिपयको अब घरबार बिग्रिएको छ भने महिलाकै कारणले गर्दा कतिपय भनौँ न श्रीमान श्रीमतीहरूको जुन जीवनै बदलिएको पनि ती उदाहरणहरू पनि छन् होइन।
हजुर हजुर।
महिलाबाट नै भनौँ न चाह्यो भने महिलाले नै बनाउने पनि महिला नै हुन्छ, बिगार्ने नै महिला नै हुन्छ अथवा पुरुषै हुन्छ भनिन्छ नि हो है।
बनाउने पनि बिगार्ने बिगार्छ। हजुर त्यस्तै हो।
भनेपछि अब श्रीमान बिहानै अब निस्किनुहुन्छ, बेलुका एकैचोटि 9-10 बजी आउनुहुन्छ।
हजुर। 10 दसैँ बज्छ, 10:30 बज्छ आउँदा त उहाँको। अनि नुहाइधुवाइ गर्दा ओर्दा 11 11:30 बज्छ सुत्न। अब आएपछि फेरि नुहाउनु पर्छ उहाँलाई, अनि 11:30 बज्छ।
यति धेरै सङ्घर्ष गर्दै गर्दा चाहिँ कतिको माया लाग्छ तपाईँलाई?
माया लाग्छ नि।
दुःख पाउनु हो भन्ने त्यो हुन्छ कि हुँदैन?
अँ हुन्छ, अब बिचरा माया त लाग्छ नि अब आफ्नो बुढोको।
अनि काम नगर्नु भन्नुहुन्न तपाईँले?
त्यस्तो त भन्दिनँ, अलिक कहिले कहिले रेस्ट पनि गर्नु बिदाको बेलामा भन्छु।
भन्नुहुन्न है? के भन्नुहुन्छ बिदामा चाहिँ? अब आज पनि यो आइतबार बस्नुभएछ होइन, अब बिदा त मिलाउन नि गाह्रो छ।
अँ कहिले कहिले चाहिँ बस्नुहुन्छ। अब आज त बिदा होइन उहाँको, बिदा भोलि हो। खै आज नि बिदा छ भन्दै हुनुहुन्थ्यो, खै खै माग्नु भएको होला त्यसो।
भनेपछि अब बिदा मिलाउन अब पनि गाह्रो छ, एकदमै बिजी लाइफ छ। के छ घुम्न जान ओर्न चाहिँ कतिको हो?
म त घुम्न गएको छैन, उहाँहरू साथी साथी जानुभयो भने चाहिँ थाहा भएन, नभएदेखि मसँग त घुम्न गएको छैन, कहिले पनि गएको छैन। म त आएदेखि यही हो।
आएदेखि है।
हजुर।
भनेपछि अब भनौँ न अन्य तपाईँको आफ्नो साथीहरू अरूहरूले सोध्छन् होला, चासो गर्छन् होला नि है।
त्यस्तै अलिअलि सोध्नुहुन्छ के छ कसो छ कस्तो गर्दैछ त्यस्तै। अहिले त सबैलाई थाहा भइसक्यो, राम्रो छ एकदम भन्नुहुन्छ।
अनि के छ अब सुन्दरजीले चाहिँ अब भनौँ न अब विदेश जाउँ भनौँ न अन्य केही गरौँ भन्ने त्यो चाहिँ के छ कुरा हुन्छ कि हुँदैन?
विदेश जाने कुरा त गर्नुभएको छैन। अब खै पहिला नि गएर त आउनुभएको अरे, कमाउनु होइन, त्यही
विदेश गएर आउनुभएको पहिला नि?
गएर आउनुभएको अरे, डुल्न अरे।
ए घुमेर।
हजुर घुम्न। खोइ संस्थाबाट हो कहाँबाट हो त्यो चाहिँ मलाई थाहा भएन। गएर आउनुभएको अरे थाइल्यान्ड, इटाली कता कता।
भनेपछि अब सुन्दरजी अब बोल्न सक्नुहुन्न होइन, अब कान उहाँले सुन्न सक्नुहुन्न, त्यही पनि एकदमै फरवार्ड हुनुहुन्छ है, सबै बुझ्ने हुनुहुन्छ होइन। अब केही कुराको तपाईँलाई कमीको त्यो महसुस चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन, कमी त केही पनि छैन।
केही पनि छैन है।
छैन।
भनेपछि अब तपाईँलाई जुन भनौँ न हेरिराख्नु भएको छ, छोरी पढाइराख्नु भएको छ होइन, आफ्नो परिवार गुजारा भइरहेछ।
अहिले छोरी त पढ्ने भएको छैन। हजुर गुजारा छोरी अहिले पढ्ने बेला भएको छैन, अब अर्को सालबाट।
अनि श्रीमानले के छ पठाओ चलाएर चाहिँ कति कमाउनुहुन्छ नि?
मलाई थाहा छैन।
थाहा छैन? पैसा खोज्नुहुन्न श्रीमानको?
मलाई त दिनुहुन्न।
तर धेरै श्रीमतीले त श्रीमानको पैसा खोज्छन् रे।
खोज्छन् रे सबै, अब श्रीमतीकै हातमा हुन्छ सबैको। अब सामानहरू प्रायः जसो आफै बोकेर लिएर आउनुहुन्छ चाहिने जस्तो।
ए सबै ल्याउनुहुन्छ उहाँ आफैले नै चामलहरू?
ल्याउनुहुन्छ।
तरकारीहरू?
चामल चाहिँ अब उता घरबाट आउँछ, कहिले आउँछ कहिले ल्याउनु पर्छ, त्यही पनि मान्छे आउँदाखेरि ल्याउने हो।
ए
मान्छे आउने हुने हुनुभयो भने नभएदेखि
अनि होटेलको स्यालेरी कति छ? 10 घन्टा काम गर्नुपर्ने हुन्छ बिचरा होइन, कुकको है
20,000।
20,000 भनेपछि 10 घन्टा काम गरेर उहाँले होटेलमा कुक गरेर 20,000 कमाउनुहुन्छ है। भनेपछि अब पठाओ यताउता चलाउनुहुन्छ, अनि त्यसपछि अरू पनि केही काम गर्दाखेरि 40-50 हजार रुपियाँ कमाउनु हुँदो रहेछ उहाँले है।
हजुर हजुर होला।
भनेपछि गुजारा जे होस् चलिरहेछ। भनेपछि राम्रोसँग उहाँले जुन केयर गर्नुहुन्छ तपाईँलाई।
हजुर एकदम केयर गर्नुहुन्छ।
ए अहिले पनि म्यासेजमै हो उहाँ बाहिर कतै जानुभयो भने?
भिडियो कल गर्छ, भिडियो कलबाट बोल्ने, यसो अलिअलि इसारा, अब पहिला त आउँदैन थियो नि त इसारा पनि, अनि त्यही भएर म्यासेजमै बोलेको सुरुमा बोल्दा चाहिँ, अहिले चाहिँ अब यसो अलिअलि इसारा बुझिन्छ, त्यही भएर इसारामै बोल्छौँ।
अनि सुरुमा चाहिँ कसले हो प्रेम प्रस्ताव गरेको, तपाईँले कि?
प्रेम प्रस्ताव हाम्रो त्यस्तो भएन, हुँदै भएन त्यस्तो त।
भनेपछि माया गर्छु जिन्दगीभर दुःख दिन्न भन्ने त्यो कुरा भएन? भएन। भनेपछि उहाँले पनि केही भन्नुभयो भने त्यस्तो? तपाईँले चाहिँ के भन्नुभयो? तपाईँले चाहिँ अब मलाई छोड्ला बिचल्ली पार्ला भनेर भन्नुभयो कि भएन?
सुरु सुरुमा त मैले त अब भन्नु त धेरै थोक भनेको हो, बिर्सेँ मैले। म्यासेजमा त धेरै थोक भनेको थिएँ, के के भनेको थिएँ अब त बिर्सिसकेँ मैले।
अनि जस्तो अब भनौँ न तपाईँको मम्मी बुवा होइन, अब तपाईँको भाइ पनि हुनुहुन्छ होला, दाजुभाइ के छ?
हजुर
दाजुभाइबाट चाहिँ के छ?
राम्रै छ।
राम्रै छ है।
हजुर
भनेपछि डाँट्नु भयो जस्तो छ।
होइन सबै राम्रै छ। दाजुले नि, दाजुलाई नि सोधेको मैले, दाजुले त ओके नै भन्नुभएको हो, दाजुले त होइन सबैले नै ओके भन्नुभएको हो सुरुमा चाहिँ। अनि फेरि पछिबाट डराउनु भयो कि, देख्दाखेरि त अब त्यति राम्रो मान्छे रहेछ, के हुन्छ र नबोले नि भनेर भन्नुहुन्थ्यो। पछिबाट चाहिँ अलिक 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 पछि चाहिँ ऊ भएको हो, डराउनु भएको। नभएदेखि सुरुमा चाहिँ त्यस्तो के अरे रिसाएको त होइन, सबैले राम्रै ओके नै भन्नुभएको सुरुमै। त्यही त अब के भन्नु, के के भयो भयो।
अनि भनेपछि सुरुमा चाहिँ अब भनौँ न हुन्छ भन्नुभएको थियो, जे होस् मम्मी बुवाको पनि एउटा खुसी, जे होस् तपाईँको विवाह भयो अहिले।
हजुर दाजु त एकदम खुसी हुनुहुन्थ्यो झन्, दाजु चाहिँ।
ए कारण चाहिँ के हो खासमा दाइ खुसी हुनुको? मेरो बहिनीले दुःख पाउँदैन भनेर?
खै मान्छे होइन, मैले दाजुलाई यहाँको आमासँग बोल्न दिएको थिएँ नि त।
ए
बोल्दाखेरि एकदम बोलीचाली राम्रो लाग्यो, राम्रै घर परिवार रहेछ, दुःख पाउँदिनस्, राम्रै छ, जाँदा हुन्छ जस्तो कुरा गर्नुहुन्थ्यो।
भनेपछि त्यसपछि अगाडि बढ्यो कुराहरू। र अहिले अब के छ, नानी चाहिँ अब भनौँ के छ, अब अहिले स्कुल जाने बेला भएको छैन?
हजुर अहिले मलाई
कति वर्षको भयो नानी?
2 वर्ष।
2 वर्ष है, भर्खर 2 वर्षको। अब स्कुल केही समयमा जाँदाखेरि एकदमै राम्रो परिवार होइन, सुखी परिवार, जे होस् तपाईँहरूको जिन्दगी गुजारा राम्रो भइरहेछ।
राम्रै छ।
अनि भनौँ न अब सुन्दरजीले चाहिँ के छ, अब कतै जाउँ भन्ने त्यो घुम्न जाउँ भन्ने भन्नुहुन्न? भन्नुहुन्न? अनि तपाईँले लैजानुपर्छ भन्नुहुन्न?
के अरे
हुन्छ अरे, कहाँ जाने भन्नु?
कहाँ चितवन अरे।
चितवन जाने घुम्न, आफ्नै घर घुम्न जाने भन्नुभएछ है।
त्यहाँ पनि सँगै गएको छैन नि त हामी,
ए
उहाँको टाइमै मिल्दैन। म चाहिँ गइरहेको थिएँ भन्दा नि दुईचोटि गएँ। उहाँ र म चाहिँ सँगै जान पाएको छैन। उहाँ जानु त जानुहुन्छ, आफ्नै कामले जानुहुन्छ आउनुहुन्छ।
अनि तपाईँलाई सुन्दरजीको एकदमै मनपर्ने बानी?
मनपर्ने बानी केयरिङ हुनुहुन्छ, एक धेरै केयरिङ हुन्छ।
हजुर, ए केयरिङ गर्नुहुन्छ तपाईँलाई?
सबैलाई, मलाई मात्रै होइन सबैलाई हो,
सबैलाई है, सबैलाई बराबर माया।
सबैलाई गर्नुहुन्छ।
अनि मन नपर्ने मान्छे
मन नपर्ने त के छ, घरमा बसेको बेलामा सागसब्जी खाइदिनु हुन्न।
खानुहुन्न के भनेपछि मासु चाहिन्छ?
मासु चाहियो कि आलु भुजुरी यसो भुटिदिनु पर्छ, नभए खाँदै खानुहुन्न।
खाना खानुहुन्न है। भनेपछि अब के छ सुन्दरजी चाहिँ अब भनौँ न पहिल्यैदेखिबाट हुन्छ नि चलाख हो कि के हो खासमा चाहिँ उहाँ तपाईँहरू भेट्दासम्मदेखि नै
चलाख त के भन्नु खै, जे होस् अब बाठै हुनुहुन्छ यसो।
आफूलाई चाहिने?
चाहिने अब मुख नबोले नि बाठो हुनुहुन्छ भन्नु पर्यो, मुख छैन बोल्नुहुन्न, अरू त बाठो हुनुहुन्छ सबै थोक।